नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँगको वार्ता पनि उपलब्धिमूलक नभएपछि विगत 18 दिनदेखि काठमाडौँको सडकमा प्रदर्शन गर्दै आएका आन्दोलनरत शिक्षकहरूले आज पनि आन्दोलनलाई सोही निरन्तरता दिएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग लिएर शैक्षिक हडताल नै घोषणा गरी काठमाडौँको सडकमा आन्दोलित बनेका शिक्षकहरूले गैराती करिब 1 बजेसम्म प्रधानमन्त्री र सभामुखसँग छुट्टा छुट्टै गरेको वार्ता पनि निष्कर्षविहीन भएको थियो। त्यसपछि आज पनि सोही आन्दोलनलाई निरन्तरता दिएका हुन्। गैरातीको छलफलमा माग सम्बोधन गर्ने बारे प्रधानमन्त्री केपी शर्मा ओली केही सकारात्मक जस्तो देखिए पनि शिक्षकहरूले शिक्षा ऐन जारी गर्नु नै आफ्नो बटम लाइन रहेकाले सानातिना लेनदेन गरी आन्दोलन नरोक्ने बताएपछि राति 1:30 बजेसम्मको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। छलफलमा प्रधानमन्त्री ओलीले शिक्षा ऐन प्रक्रिया मार्फत जतिसक्दो छिटो जारी गर्ने प्रतिबद्धता दोहोऱ्याउँदै शिक्षा समितिका सांसद, शिक्षा मन्त्री र सत्तारूढ दलसँग छलफल गरेर टुङ्गो लगाउने आश्वासन दिए पनि शिक्षकहरू भने विश्वस्त हुन सकेनन्। यसअघिका आन्दोलनका क्रममा भएका सहमतिपछि अहिलेसम्म 4-5 वटा अधिवेशन सकिँदा समेत अहिलेसम्म ऐन जारी नभएकाले आउँदो 12 गते बस्ने गरी संसदको वर्ष अधिवेशन आह्वान भएकाले त्यसपछि ऐन जारी गरेर मात्रै सडकबाट फर्किने उनीहरूको अडान छ। हतारमा विश्वास गर्दा सरकारले धेरै पटक धोका दिएको भन्दै यसपटक विगतको गल्ती नदोहोऱ्याउने अडानसहित ऐन जारी नभई नफर्किने भन्दै काठमाडौँको माइतीघर बबरमहल नयाँ बानेश्वर सडकमा आन्दोलन गर्दै आएका शिक्षकहरू आज अपराह्न थप छलफलमा जुटेका थिए। आन्दोलनको नेतृत्वकर्ता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जति छलफल र वार्ता गरे पनि यसपटक आन्दोलनलाई निचोड नदिएसम्म जति दुःख पाए पनि सडक नछाड्ने अडान लिनुहुन्छ।
यसलाई निर्णायकमा मोडमा नपुर्याइकन कुनै पनि शिक्षक कर्मचारी जति दुःख पाए पनि नुन खोर्सानी खाएर होस् कि चना खाएर होस् कि काठमाडौँमा टिक्छन्, बस्छन्। त्यो प्रतिबद्धता उहाँहरूसँग छ, त्यो विश्वास हामीसँग पनि छ। हामी गएर भन्छौँ, हामी ढोकाबाट निस्किसकेपछि उहाँहरूले बिर्सनुहुन्छ। त्यही कारणले यो समस्या कचल्टेर लम्बिँदै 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 गएको हो।
यता शिक्षकहरूले सदन बन्द रहेका बेला संविधानले दिएको व्यवस्था अनुसार अध्यादेश ल्याउने, विशेष अधिवेशन बोलाउने वा वर्षे अधिवेशन आह्वान सम्बन्धी एक उपाय अपनाएर तत्काल ऐन जारी गर्न माग गरेका थिए। सरकारले यसै अनुसार एउटा उपाय अर्थात् वर्षे अधिवेशन बोलाइसकेको छ, जुन वर्षे अधिवेशन आगामी 12 गते बस्नेछ। सदन आह्वान भएकाले अब शिक्षकहरूले वार्ता र सहमतिमा केन्द्रित भएर आन्दोलन छान्नुपर्ने सभामुख देवराज घिमिरेको तर्क छ। उहाँले अहिले पनि शिक्षकहरूका माग प्रष्ट नरहेको टिप्पणी गर्दै आफूले चाहे जस्तै ऐन जारी गर्नुपर्ने तर वार्तामा नजाने भन्ने शिक्षकहरूको अडान नमिल्ने टिप्पणी गर्नुभयो।
शिक्षकहरूका मागहरू चाहिँ अलिक प्रष्ट छैन अहिले पनि। एउटा हामीलाई शिक्षा ऐन चाहियो, ऐन नलिई जाँदैनौँ भन्नुभएको छ। ऐन त आउँछ त छलफल भइरहेको छ भन्दाखेरि यी मागहरू सहितको आउनुपर्छ भन्नुभएको छ। एकापट्टि ऐन चाहियो भन्नुभएको छ, अर्को यस्तो ऐन चाहियो भन्नुभएको छ। ऐनै आएको छैन, यस्तो ऐन चाहियो मात्रै जानुहोस् तपाईँहरू, अनि त्यस्तो ऐन आउने नआउने एउटा छलफल हुन्छ कि अब हामीलाई ऐन चाहियो भन्यो भने त ऐन त आउने प्रक्रियामा छ। मागलाई सम्बोधन अथवा ऐनको अभाव पूर्ति गर्ने त सरकारको कर्तव्य हो, सांसदको कर्तव्य हो, संसदको कर्तव्य हो। हामी त्यसमा लागिरहेकै छौँ। अब यस्तो बेलामा तपाईँहरू आन्दोलन गरेर आएपछि आन्दोलन अलिक प्रष्ट भएन, त्यसमा पनि तपाईँहरूले वार्तै नगर्ने भनेर चाहिँ भन्नुभएको छ। यो त झनै राम्रो भएन। ठिक छ, ढिलो भयो, सरकारले व्यवस्था गर्यो, संसदले व्यवस्था गर्यो, महत्त्व दिएन भन्नेसम्म एउटा कुरा हो। तर वार्तैमा जान्न भनेपछि त के आफै लिएर जाने हो तपाईँहरूले? कानुन आफै बनाउने हो? कानुन संसदले बनाउने हो भने त प्रक्रियामा छ, प्रयत्नहरू गरिरहेको छ, यो बुझ्नुपर्छ।
तर यता फेरि शिक्षकहरूले 18 दिनदेखि सडकमा आन्दोलन जारी राखे पनि प्रधानमन्त्री आफै पनि अझै जिम्मेवार नदेखिएको उनीहरूको टिप्पणी छ। अहिलेसम्म दर्जनौं पटक उहाँले शिक्षा ऐनप्रतिको सतही टिप्पणीसँगै शिक्षकहरू वार्तामा नआउने तर सडकमा सुत्ने भन्ने हलुका र सतही टिप्पणी गरिँदा शिक्षकहरू प्रधानमन्त्रीप्रति विश्वस्त हुन सकेनन्। यद्यपि गैरातीको वार्तामा भने सकारात्मक पाएपछि झिनो आशा भने बढेको उनीहरूको प्रतिक्रिया छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले पनि यही नयाँ शैक्षिक सत्रबाट नयाँ ऐन पाउने भएकाले अब शिक्षकहरू तरङ्गित हुन नपर्ने बताउनुहुन्छ।
बजेट अधिवेशन झन्डै 12-15 दिन अगाडि सरकारले शिक्षकहरूको आन्दोलन र मागलाई पनि मध्यनजर गरेर बोलाएको छ वैशाख 12 गतेदेखि। त्यसमा प्रस्तुत गर्ने, टेबुल गर्ने र बजेट अधिवेशनसँगै शिक्षकहरूलाई नयाँ शिक्षा ऐन दिने, देशको शिक्षा क्षेत्रलाई नयाँ कानुनले अनुसार मार्गदर्शन गर्ने, अघि बढाउने काम हुन्छ। शिक्षकहरू धेरै तरङ्गित हुनुपर्ने जरुरी छैन।
2028 सालमा जारी शिक्षा ऐन 53 वर्ष पुगिसक्दा समेत सोही कायम छ। अहिलेसम्म सरकारले यसलाई परिमार्जन वा नयाँ ऐन जारी गरेर समयानुकूल बनाउन सकेको छैन, जसकारण मुलुकको शिक्षा र अवस्था दयनीय मात्रै बनेको छैन। व्यावहारिक शिक्षा नहुँदा शिक्षाका नामबाट युवा पलायन पनि बढ्दै गएको छ। अर्कातिर यसअघि धेरै पटक आन्दोलित शिक्षकसँग सरकारले गरेको सहमति कार्यान्वयन नहुँदा र ऐन जारी नहुँदा यसपटक शैक्षिक हडताल नै गरेर शिक्षकहरू सडकमा उत्रिँदा नयाँ शैक्षिक सत्रको भर्ना अभियान, भर्खरै सम्पन्न माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण रोकिँदा आउँदो शैक्षिक सत्र नै प्रभावित हुँदैछ भने केही दिनमै हुन लागेको कक्षा 12 को परीक्षा पनि प्रभावित हुने जोखिम बढेको छ। तसर्थ सरकारले जतिसक्दो छिटो शिक्षक आन्दोलनलाई सहमति गरी निकास दिन र शिक्षकहरूलाई कक्षा कोठामा फर्काउने वातावरण मिलाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो